हेलो सेवारो नमस्ते सम्पूर्णमा, अनि स्वागत छ मेरो युट्युब च्यानल सुमा ब्लगमा। खानु न। अनि आज फेरि पनि नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। म भन्दा पनि हामी उपस्थित भइसकेको छौँ, भाउजू र म। अनि आज हामी चाहिँ तिन्जुरे जाँदैछौँ। अनि अहिले चाहिँ कति बज्यो भने यहाँ देख्न सक्नुहुन्छ,
3:44।
3:44 भइसक्यो। अनि अब हामी चाहिँ हिँड्न आँटेको कि, अनि के कस्तो हुन्छ आजको हाम्रो यात्रा म तपाईँहरूलाई देखाउँदै जानेछु। अनि अहिले म चाहिँ सानो बोलिरहेको छु, सुनिएको छ कि छैन। हिँडेको यहाँदेखि चाहिँ हामी भिडियो हेर्दै गर्नुहोला। अनि गुराँस चाहिँ फुलिसक्यो होला कि खासमा चाहिँ, तर हामी चाहिँ भर्खर जाने भनेर चाहिँ सल्लाह गरेर कति पछि म चाहिँ पहिल्यै जाने भनेको नजुरेर यहाँ भाउजू अनि हिँडिसकेको है। अब हामी चाहिँ ज्याकेट लगाउनु पर्यो। मेरो चार्जर ल माथि मेडिकलमा छ नि। अहिले भेटौँ है साथीहरू, अहिले भेटौँ ल। अनि हाम्रो यात्रा आजको के कस्तो हुन्छ आशा छ राम्रो हुनेछ।
नानीहरू छ।
ल अनि त्यति भन्दै अहिले एकछिनमा भेटौँ है साथीहरू। ल गाइजहरू, अब चाहिँ हामी चाहिँ हिँड्यौँ है। आजको हाम्रो यात्रा एकदमै राम्रो होस् भन्दै ल अब बाटोमा भेटौँ ल। मजाले बोलेको पनि सुनेको छैन होला कि, 4 बजे हामी हिँडेको है ल। आजको हाम्रो यात्रा के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँछु नि है भन्दै भरे भेटौँ, भरे भेटौँ ल। ल ल है साथीहरू, हामी चाहिँ अहिले मूलघाट आइपुग्यौँ। अनि मौसम चाहिँ आज चाहिँ यस्तो खुलेको छ,
यहाँसम्म त मिलेको
खुलेको छ मौसम। कस्तो लागिरहेछ त आज? अनि हामी चाहिँ अब जाँदैछौँ, हेर्दै गर्नु होला। मैले यहाँनिर थोरै भिडियो गरेँ ल, हामी अब फर्किहाल्ने हो नि त, अनि त्यही भएर अब हामी धेरै अलमल नगरी जाने हो कि कहाँ बस्छौँ त्यहाँनिर म भिडियो गर्नेछु भन्दै हेर्दै गर्नु होला है भिडियो। ल है साथीहरू, बिहान चाहिँ यस्तो मौसम खुलिरहेछ कि, अनि अहिले हामी चाहिँ यहाँनिर ठिक्क वासरुम निस्किरहेछौँ। अनि यो चाहिँ राजा रानी हो कि जस्तो लाग्दैछ मलाई, सायद राजा रानी नै होला। अनि यहाँसम्म चाहिँ यस्तो राम्रो मौसम छ कि अघि उता त झन् कस्तो दामी देखिरहेको थियो। अनि कस्तो दामी क्या डाँडा काँडा।
यो पग्लेको।
पग्लेको होइन, शीत होला। पोल्छ पोल्छ, अघि मलाई पोलो।
यहाँ हेर, तपाईँलाई पोलेको।
भयो रुखहरू मरेको।
आइसक्यो।
आइहाल्यो।
चिया गरिदिउँ न, म त नखाने, भजे मात्र खाने हो। सादा खाने कि दुध ल?
दुधवाला छ।
चिया नै खाने दुध वाला। हामी चाहिँ अहिले जोरपाटी आइपुगेर चिया खाँदैछौँ है साथीहरू। कस्तो छ चिया?
चिया मिठो छ।
लोकल गाईको दुध।
जाडोमा त्यतिकै नै मिठो हुन्छ।
म चाहिँ ग्यास्ट्रिक होला होला जस्तो भएर नखाएको। ग्यास्ट्रिकको दबाई बोक्यो कि बोक्यो? यो मुला के को बोटो? रायो है यो?
साग हो त्यो।
रायोको बिउ हो यो, यस्तो हुन्छ। यो गुलाब कत्रो फुलेको।
पल्लोपट्टि त खाँदैन।
आम्मामा, कत्रो बुके फुलेको नि,
अस्ति एक सिजनमा सागै साग थियो, अहिले
फुलिरहेछ। अनि
त्यसको चाहिँ बिरुवा कस्तो हुन्छ?
यहाँदेखि तल चाहिँ चुलाचुली कता हो नि, भान्जा भान्जीको घर। अघि मलाई भान्जाले, ए हिजो मलाई भान्जाले माइजू भ्लग बनाउँदै जानु है भनेर भन्दै हुनुहुन्थ्यो। हेर्नु है भान्जा, यहाँदेखि कता हो घर। पारी डाँडाहरू कस्तो राम्रो देखिरहेछ क्यामेरामा भन्दा पनि अफ क्यामेरा यस्तो दामी देखिरहेछ कि। ल है, अब चाहिँ हामी जान्छौँ, यहाँदेखि निस्केको ल, पर भेटौँ है। ल अहिले भेटौँ ल, गाडी नि आउँछ होला।
कहाँ तलदेखि जाने? होइन हौ, लान। कता हौ?
तिन्जुरे घुम्नै आएको होला।
तपाईँको यहाँ तोङ्बा छ।
तोङ्बा सरिया हो, तोङ्बा छ। यो लालुको
यो चाहिँ पूजाको थोङ्बा।
बाटो सोध्नुपर्छ होला, बाटो सोध्नुपर्छ होला।
यो चाहिँ पूजाको तोङ्बा है आजको। अनि सोध्नुपर्छ नि त।
ल है गाइज, हामी चाहिँ पुग्न पुग्न लाग्यौँ ल। अनि गुराँस चाहिँ असिनाले कुटेर खासै धेरै चाहिँ छैन रहेछ। भिडियोमा चाहिँ खासै राम्रो आएको छैन, तर यस्तो हेर्दा चाहिँ दामी देखिरहेछ। अनि आज चाहिँ हामी निकै भाग्यमानी भन्नुपर्छ, किनभने यस्तो मौसम छ, यस्तो दामी मौसम छ कि यस्तो वा। अनि मलाई चाहिँ कस्तो गाह्रो गाह्रो भयो क्या, लेक लाग्छ कि भन्ने डर डर पनि लागिरहेछ। अनि अब यहाँदेखि यहीँ नजिकै हो, यो माथि देख्दै हुनुहुन्छ नि, यहीँ नजिकै हो। आज हामीलाई चाहिँ मौसमले कसम साथ दिएको हो यतिको चाहिँ, तर अब कसरी पुगिन्छ हेर्दै गर्नु होला।
यसरी कुद्नुपर्छ एकछिन, कुद्नुपर्छ।
यहाँ आफूलाई लेक लाग्ला जस्तो भइसक्यो। रिङ्गटा नलागे त म घुमाउँथेँ होला क्या, चलाउँथेँ होला क्या।
जाउँ न, म चलाउँछु ल।
ल सक्नुहुन्छ नि?
तपाईँ कुद्दै आउनु न त, हिँड्दै आउनु, म जान्छु।
नलडाउनु नि फेरि, कहाँ हुन्छ अनि। ल अब हामी जाँदैछौँ, उहाँ पुगेपछि भेटौँला है साथीहरू। यहीँ मासतिर हो क्या, यहीँ मासतिर है, देख्दै हुनुहुन्छ नि यहीँनिर।
2 किलोमिटर छ अरे हौ। अब
भगवान्ले चाहिँ हामीले आज साथ दिएकै हो क्या, यत्तिको चाहिँ मान्नै पर्छ।
घाम लाग्दैछ,
अन्त ल ल जाउँ, ल ल माथि भेटौँ है। ल ल ल जाउँ। यस्तो राम्रो डाँडा देखिरहेछ कि रमाइलो भइरहेछ। बाटो चाहिँ यस्तो छ, मैले त योभन्दा खत्तम सोचेको थिएँ, तर ठिकै रहेछ बाटो चाहिँ। अनि हामी चाहिँ यहाँ अलिकति हिँड्दै जाँदैछौँ।
अलिकति कष्ट पनि गर्नुपर्छ कि।
आम्मामामा, गुराँस त यो असिनाले नकुटेको भए कस्तो राम्रो देखिन्थ्यो नि।
र पनि रहेछ
यस्तो छ है गुराँस चाहिँ, गुराँसको राजधानी। वा, मैले चाहिँ वानबाट खिचिरहेको छु, अलिक क्लियर आउँछ नि त। अनि यहाँतिर असिनाले सब कुटिँदैछ, थरी थरी खालको छ क्या।
उयो आऊ देखाउ न।
हो पिङ्क कलरको यहाँनिर। अनि हामी चाहिँ टुप्पीमा जाने हो, अनि फर्किने हामी अझै धरान फर्किने हो। कस्तो आयो हौ छ्या, यस्तो रमाइलो भइरहेछ, सोचेकै थिइनँ म यति रमाइलो हुन्छ भनेर। वारी डाँडा र पारी डाँडा गर कराउनु न भाउजू, अलिक सास बढ्दैन रहेछ क्या कराउँदा। कान्छी पनि आयो। होइन करायो भने सास बढेको फिल हुँदैन रहेछ। कस्तो मजा आइरहेछ गाइस डाँडा। आज हामी भाग्यमानी नि भाउजू, यतिको साथ दिएको हो नि मौसमले। साडी लाएर आउनु पर्थ्यो क्या भाउजू।
बरु अघि स्कुलमा
यो हेलमेट पनि नलाएको भए हुन्थ्यो कि।
अरू हेलमेट हरायो।
लु है, यहाँनिर लुगा फेर्ने ठाउँ रहेछ त भाउजू। अनि हत गल्ती गरिएछ नि हामीले नि भाउजू।
अनि के बोक्ने भन्दाखेरि मेसिन निक्लिन्छ
हँ
जान्छ जान्छ, गाडी त यता अगाडि छ, जान्छ धेरै तल।
अघिकै भाइहरू रहेछ। हरायो। कहाँदेखि जानु भाउजू? यतादेखि जाउँ।
अब हामी कता जानुपर्ने हो भाइ? कताबाट जानुपर्छ?
अन्न यतै उँभो हौ, यता उँभो उँभो। हेलमेट उहाँ राखौँ है उपर।
खानेकुरा छ भने अलिकति पेट्रोल लाएर।
कसम आज कस्तो दामी। अनि त्यत्रो टाढोदेखि आउनु अनि पानी पर्नु, मौसमले साथ दिएन भने त मरिजाइन्छ नि। मलाई चाहिँ धेरै अगाडिदेखि आउने प्लान थियो, सब साथीहरू नभ्याउने।
Oh dear.
अनि सबलाई गुहार्दा गुहार्दा अन्तिममा भाउजू
भाइहरूको स्ट्यान्ड त यहीँसम्म हो कि क्या हो? टोलीहरूको त
उहाँ क्याप्चर गरौँ न, भरे पानी नआउन सक्छ। आउनु त भाउजू, यहाँ आउनु है, म सब भिडियो हालिदिन्छु गाइज, एउटा नकाटी हालिदिन्छु।
यहाँ त घर होला कि त्यो खाता पनि खाऊँ अनि
हेलमेटहरू राख्नु। हामीले मिस्टेक गऱ्यौँ क्या भाउजू, यहाँ साडी लाएर कस्तो दामी आउँथ्यो, यहाँ कस्तो दामी आउँथ्यो क्या। ओपे गुराँस हेर्नु न, गुराँस। आमा अघिसम्म यहाँनिर गाइज, अघिसम्म यहाँसम्म यहाँनिर चाहिँ मौसम खुलिरहेको थियो, अहिले हुस्सु लाग्दै आयो। होइन हौ, यो ठाउँमा छिनमै कुहिरो लाग्छ, छिनमै उयो हुन्छ क्या। कस्तो दामी गुराँस फुलेको नि उयो। भिडियोमा चाहिँ राम्रो आएको छैन कि, नेचुरलमा त यस्तो दामी। टुप्पी चाहिँ माथि छ है।
म कहीँ कतै हराए भने म त तिमी भित्रै हुन्छु घचरोमा।
ए ल, हामी चाहिँ यहाँनिर पूजा पनि गर्ने, पाथिभरा मन्दिर पनि जाने। मौसम चाहिँ एकैछिनमा खुलिन्छ, एकैछिनमा अँधारिन्छ, तर पनि एकदमै रमाइलो भइरहेछ। कति धेरै मान्छेहरू हुनुहुन्छ। अस्ति त योभन्दा भिड हुन्थ्यो अरे गुराँस फुलेको बेला, अनि अहिले पनि भिडै छ। माथि हो क्या मन्दिर चाहिँ।
तल यो तपाईँले भरे तपाईँलाई वृद्ध मान्छे छ होला यो पनि
भयो,
हालिदिन्छु सेटमा।
सलाइहरू यहीँ छ, मैले 1000 दिएको छु है।
भाइ मलाई दिइहाल्नु होइन, आफ्नो आफ्नो लगाउनु न,
एकै ठाउँ काट्दा हुन्छ कि अब तपाईँहरू यहीँसम्म रहेछ, बिस्तारै जाँदा हुन्छ।
मन्दिरसम्म।
हामी त यहाँ पुगेर चोलुङ पार पुगेर धरानै फर्कौँ भनेको।
अनि फर्किनु घर त
हिजो कतिखेर आइपुग्नु भएको थियो?
हामी 4 बजीतिर पानीले गोदेर
ए हामी त तुफान आयौँ, स्कुटीले फेरि नतानेर।
तान्दैन हाम्रो र उस्तै हो, पानीले गोदेर छोडिदिएको तलै अब छोडिदिन्छ
यो
ल बहिनी।
ल ल ल ल हिँड्दै गर्नु ल बिस्तारै। यो भाइ घुम्ने ठाउँ चाहिँ यहीँनिर हो कि अर्को ठाउँ पनि छ?
त्यही माथि डाँडामा दामी छ उतापट्टि चौरी।
ए यतापट्टि?
त्यो डाँडा मन्दिर पछाडि।
ए ल, यहाँनिर यस्तरी जाने। फोन पनि कस्तो चार्ज सकिएको सकिएकै गर्छ यार। माथि खिच्नु भ्याउँदैन होला है भाउजू, माथि खिचौँ है अब।
ल माथि म
ल
300।
300 हो भाइ। ल जाऊ, भेटी पैसा चाहिन्छ कि चाहिँदैन?
भेटेपछि माथि फुल हालिदिन्छु।
फुल हालिदिनु
जानु गाह्रो।
ल, यो हो।
पनि महँगो होला नि।
ल ल जाउँ जाउँ ल। खै यहाँ यस्तो गर्नु त भाउजू, कस्तो रे हो, यता आउनु न, यस्तो गर्नु न। मन्दिर जाउँ ल जाउँ। यो त सोचेकै थिएन त पूजा गर्छौँ भनेर, भगवान्ले जुराइदिएको होला।
अब भगवान्ले जुराइदिएको
जन्मेर यत्रो भयो, म चाहिँ आफ्नो ठाउँ, यो आफ्नो ठाउँ हो नि त, ए जन्मेको
आफ्नो ठाउँ आफ्नो जिल्ला।
आफ्नो जिल्ला। सबै साथीहरूले सोध्छ अनि आफ्नै ठाउँ पुग्दैन भनेर भन्नुहुन्छ, तर हामीलाई आफ्नो ठाउँमा वास्तै नभएको। तब कसम म यति खुसी छु आज, यति खुसी छु। मौसमले चाहिँ क्या साथ दिएको भाइ।
भर्खरै हुस्सु लागेको फेरि खुल्यो।
यहाँ यस्तै हुन्छ क्या मौसम। ल माथि राम्रो छ अरे। ल है, हामीले चाहिँ यहाँ मन्दिरमा पूजा पनि गरिसक्यौँ। अनि यहाँ चाहिँ यस्तो छ है, माछा मासु नुन के के खाएर प्रवेश निषेध भनेको छ है। यहाँ यदि कोही आउँदै हुनुहुन्छ भने हेर्नु होला।
गाइज हामी चाहिँ एकदमै रमाइलो गरिरहेछौँ है, एकदमै रमाइलो रमाइलो गरिरहेछौँ। अनि गुराँस चाहिँ अस्ति कति धेरै पानी पर्यो नि त, अनि सबै झरेछ, तर पनि अलिअलि रहेछ। अनि आज चाहिँ हामीलाई किन हौ मौसमले पनि एकदमै साथ दिइरहेछ। अनि छिनमै खुलिने छिनमै घाम लाग्ने, कस्तो दामी, कति भिड छ यहाँनिर। अनि सबैभन्दा टाढोदेखि चाहिँ हामी नै आएको रहेछ क्या, सबैजना यता बस्नु भएको रहेछ। अनि होटेलमै बस्नु भएको रहेछ कति धेरैजना। अनि हिजो चाहिँ पानी पनि परेछ क्या, अनि कति त आउनु सक्नु पनि भएन अरे। हामी अघि गफ गर्दै आएको नि त बाटोमा भेटेको मान्छेहरूसँग, अनि त्यही भएर अनि यहाँ टिकटक बनाउँदै हुनुहुन्छ। यस्तै छ है, सुकुन मिलिरहेछ, सुकुन मिलिरहेछ। कोही साथीहरू, मैले अरू साथीहरूलाई पनि जाउँ भनेको थिएँ, कोही नभ्याउने, कसैको काम पर्यो, तर पनि एकदम आनन्द आइरहेछ, आनन्द, मैले सोचेको भन्दा धेरै आनन्द आइरहेछ गाइज। ल हामी ऊ पर जान्छौँ ल, अब आउनु भाउजू। गाइज यति धेरै रमाइलो भइरहेछ, कसम मलाई यति धेरै रमाइलो भइरहेछ। आमामा, म त यहाँनिर क्यामेरामा भिडियोमा भन्दा
हामी त आनन्द घुम्दैछौँ।
म भिडियोमा भन्दा अफ भिडियोमा यति धेरै इन्जोय गरिरहेको छु कसम हो। के भिडियो कल गर्नुभएको?
हामी तिन्जुरे 9 बजी नै पुगेको हामी।
यति रमाइलो गरिरहेको छु कसम मलाई भनेर साध्य नै छैन।
स्कुटरमा पूजा र म अनि यहाँ मन्दिरमा पूजा गरेर अनि यहाँ मन्दिरको तल्लोपट्टि यहाँ पाखामा कुद्दैछ पूजा।
तिन्जुरे यसैलाई भन्छ एलिना दिदी।
ला पैसा त सक्यो।
यहाँ कालो आइसक्यो, अब म कहाँ खिच्नु। ल अब हामी मेन डाँडादेखि चाहिँ बाई बाई। ल अब भएछ भने अर्को साल आइएला। ओइ ल अब हामी चाहिँ मन्दिरदेखि फर्केको है। अब हामी छिटो छिटो जान्छौँ, तल बाटोमा भेटौँ ल।
पेटलाई पूजा गरेको छैन, मन्दिरलाई गरेको।
आज त हाम्रो संजोग नै भयो क्या, हामी खासमा मन्दिर आउने भनेर चाहिँ आएको थियौँ कि एक्कासी पूजा गर्नु पनि पर्यो। अनि मौसमले पनि हामीलाई चाहिँ एकदमै साथ दिइरहेछ आज चाहिँ। ल अब जसले आउन सक्नु भएन
पानी भन्ने त फिट्टिकै पर्दै भएन आज।
उहाँहरू सबैले यही भिडियो मार्फत हेरेर इन्जोय गर्नुहोला है साथीहरू। बाई। ल कस्तो भाउजू हेर्नु त यता गएर कस्तो देखिरहेछ? आधी मात्र आयो, ठिकै छ।
अँ ठिक छ।
ल यताको हेर्नु नजरा कस्तो दामी, यहाँको नजरा हेर्नु न। ल जसलाई जाउँ भन्यो उहाँहरू आउनु पाउनु भएन, यही भिडियो हेरेर इन्जोय गरिदिनु होला। अनि स्कुटी राखेको छ यहाँ तल छ, हामी यहाँ पनि खिच्नेछौँ। यहाँ चाहिँ हामी ड्रेस लाएर खिच्नेछौँ भन्दै भाइ अब मन्दिरलाई चाहिँ बाई। हामी चाहिँ तल आइपुग्यौँ। अनि अब यहाँ हामी चाहिँ फोन चार्ज गर्नुपर्ने हुन्छ, खाजा खानुपर्ने हुन्छ। म त रुनु न हाँस्नु भयो त हो साथीहरू, फोनै अफ भयो हेर्नु न। अनि यहाँ एकछिन चार्ज गरेको, चार्ज गर्ने ठाउँमा पनि लाइन गएछ क्या त्यहाँनिर। मैले लाइन छैन, लाइन छैन। अनि यहाँनिर यो सिस्नुको बिस्कुट, पहाडी सिस्नुको बिस्कुट मैले फर्स्ट टाइम देखेको हो। यो चाहिँ लगेर जानु पर्ला एकछिनमा। अनि यस्तो छ मौसम चाहिँ, अहिले हेर्दै गरौँ न ल साथीहरू। जानु नि ल, बिस्तारै जानु न।
लु हो त्यसरी गर्दै हिँड्छ अनि।
अनि यहाँ भ्लग बनाउनु परेन। हामी चाहिँ फेरि आधी बाटोमा आएर यहाँनिर फोटो खिच्नलाई साडी लगाएको है। हामीले चाहिँ लुगा बोकेर आएको थियौँ नि त, अनि त्यही भएर यहाँनिर कति धेरै हुनुहुन्छ। अनि एक दुई पोज खिच्ने हो, अनि हामी त गइहाल्ने। ल रमाइलो भइरहेछ। भएन क्या भाउजू यो साडी भएन क्या, ऊ तल जाउँ ल।
गुराँस फुलिरहेछ।
हा भिरा र पहिरो खोलाको बाटो नमान्नु डराइ।
गाइज, अब यहाँदेखि चाहिँ हामी आरआर गार्डन निस्किने ल। अनि लुगा चाहिँ हामीले यहाँनिर चेन्ज गरेको थियौँ नि त। अनि अब लुगा चेन्ज गर्ने, अनि त्यसपछि वहीँ भेटौँला। आरआर गार्डन चोलुङ पार्क हुँदै जाने हो। ल अब चाहिँ भरे भेटौँ है ल। ल है, हामी चाहिँ तिन्जुरे घुमिवरी खाना खानु यहाँ आइपुगेको छौँ बसन्तपुरमा। अनि यहाँ खाना खाएर हामी चाहिँ याक भनेको छौँ, चोलुङ पार्क जाने हो। यहाँदेखि कहाँदेखि जान्छ चोलुङ पार्क? स्कुटी जान्छ? बाटो राम्रो छ? ए अनि अब खाना खाने हो टक्कसँग। अनि कस्तो भइरहेछ आजको यात्रा उमा राई?
दामी, पानी परेन, पानीले साथ दियो।
आज त हामीलाई मौसमले त यस्तो साथ दिएको हो कि।
पानी परेको भए कति गोल्याङ हाल्नु
अस्ति हिजो नि पर्यो। यस्तो छ, हामी चाहिँ अब यहाँ खाना खाने हो अनि जाने हो। हाम्रो भिडियो के कस्तो लाग्छ हेर्दै गर्नु होला है गाइजहरू। ल यहाँ चार्ज गरौँ। गाइज, हामीले चाहिँ यहाँनिर खाना पनि खाएर अब चाहिँ हामी चोलुङ पार्कतिर जाने है। खाना खायौँ टन्नै टन्नै खायौँ।
ढ्याउ गरौँ भनेको आएन। देखाउनुभन्दा अगाडि ढ्याउ गरेँ नि त।
यो चाहिँ याक होटेल है, को कसले प्राय यहाँको भाइरल होटल मिलेको। कस्तो लाग्यो खानेकुरा?
खाएको मलाई मिठै लागेन हौ यहाँको त। के मसला हालेको हालेको त।
ल अब एकैचोटि हामी चोलुङ पार्कतिर भेटौँ है ल। ल ल है गाइज, हामी चाहिँ
चोलुङ पार्क
चोलुङ पार्क आइपुग्यौँ। आजको यात्रा चाहिँ यस्तो गाह्रो भइरहेछ, ढाड दुखेर औषधि खाँदै हिँड्नु परिरहेको छ।
यहाँ त ढाड होइन, खुट्टा चाहिँ दुखेर नि।
अनि अब सबको सबै रमाइलो छ, रमाइलो एकदम, मौसमले पनि साथ दिइरहेछ। अनि अब हामी यहाँ हामीलाई 1 घन्टा जति लाग्छ होला फोटो सोटो खिच्नलाई।
नहल्लाइकन खिच न, नहेर न, खिच न, दुइटा खिच न।
यहाँ यस्तो छ, यस्तो छ, लुगा बोकेर हिँडिरहेको छौँ हामी चाहिँ।
त्यही दुइटा मात्रै हो र यहाँ अझै छ। त्यो दुइटा मात्रै हो र अझै यहाँ छ।
लुगा गुराँस कहाँ फुलेको थियो अस्ति भाउजू? यसको आफ्नै विशेषता छ है साथीहरू। घुम्दै उडेर बाना जस्तो यो दिदी बहिनी कि के अरे क्या भाउजू?
यो र माथिको
यिनीहरूको आफ्नै आफ्नै कथा छ क्या।
अनि यस्तो ऊ तल पनि छ त।
दाजुभाइ दिदी बहिनी के अरे क्या। यो गाउँ कसको पर्यो होला? जोरपाटी त उयो पो हो कि भाउजू?
त्यो भान्जीको गाउँ यतै होला नि। भन पूजा।
जोरपाटी उयो हो भने त यतै हो नि, यिनीहरू नै होला हौ।
जस्तै उडी हिँड्ने, छिटो छिटो गरेर जानुपर्छ।
हे तेरिका, अब कहाँ लुगा सिलाउनु?
ऊ पर छ अरे त चेन्ज गर्ने ठाउँ।
मलाई सुहाइसक्यो। टोइलेट पनि होला नि।
खोइ लिम्बूहरूको घर यस्तो छ, कस्तो क्युट छ नि। माटोको डल्लाहरू पहिला पहिला माथि राख्ने चलन थियो भाउजू, हेर्नु न माटोको डल्लाहरू क्या घोडाले हगेर सबै।
घोडाले हगेर बनाएर हैरान।
अन्त यो चाहिँ लिम्बू घर है, लिम्बूहरूको घर यस्तो हुन्छ। ओ मिस्टर मादेम्बा, हामी पनि यस्तै घर बनाउँ कि क्या हो? कहाँ होइन होला र।
उता ठाडो हो।
ल है गाइज, हामी चाहिँ फोटो भिडियो रमाइलो गरी सबै गरी ओरी अब चाहिँ फर्केको धरानतिर। अनि एकदमै राम्रो छ है,
कि सकिँदैन कि अग्लो छ हौ।
अर्को छ होला यतैदेखि जाउँ न। अब चाहिँ हामी बाटोमा बस्दै जान्छौँ कि नबस्दै जान्छौँ? इन्जिन तात्तिन्छ होला नि त होइन?
बस्दै जान्छौँ।
इन्जिन तात्तिएर रहेछ क्या अघि नि।
इन्जिन तातेर इन्जिन तान्नु पर्यो नि।
स्कुटी पनि बुढो भएछ। अनि ऊ त्यो घरभित्र छिर्ने भने चाहिँ 100 रुपियाँ लाग्छ। त्यहाँनिर चाहिँ लिम्बूहरूको पुरानो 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 पुर्ख्यौली सम्पत्तिहरू रहेछ क्या। त्यहाँनिर चाहिँ हाम्रो बाउ बाजेहरूले के के गर्नुहुन्थ्यो हो त्यो सबै रहेछ क्या। के हो भन्छ भाउजू त्यसलाई त?
के के हो के के त नामै
अनि आउनु होला सबैजना है। यो चाहिँ कहाँनिर भन्नुहुन्छ भने
मुखदेखि
बसन्तपुरैमा छ है, अलिकति थोरै झर्नुपर्छ। ल अब हामी बाटोमा भेटौँ होला है साथीहरू। ल यस्तो छ, एकदमै सुन्दर ठाउँ।
झोला नि च्यातेर, झोला नि च्यातेर यस्तो भयो।
ल आज चाहिँ मौसमले चाहिँ साथ दिएकै हो हामीलाई, हामी भाग्यमानी आज। ल गाइज, हामी चाहिँ अहिले भेलेटार आइपुग्यौँ। राति भइसक्यो, कति बज्यो? 7 बजिसक्यो। टमाटर ऊ पर छ, ऊ पर ऊ प्लास्टिकमा। अनि आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु ल। गल्यो पनि। अनि हाम्रो यात्रा एकदमै रमाइलो भयो। अनि पानी पनि परेन आज त, मौसमले यस्तो साथ दिइरहेछ कि। अनि भेलेटारको माथि देख्न सक्नुहुनेछ। ल यति भन्दै आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। सबैजनाले जसले भिडियो हेरिदिनु भयो तपाईँहरू सबैजनालाई धन्यवाद भन्दै आजको भ्लग म यहीँ एन्ड गर्न चाहन्छु।